ताप्लेजुङ फुङलिन जाने बाटैमा हैन, यहाँ एउटा लालीगुराँस ट्राउट फार्म प्राली मौवाखोला 4 साँगु ताप्लेजुङ लेखिएको छ। ट्राउट माछा पालन रहेछ कि यहाँ। बहिनी, माछा उद्योग हो यो? माछा उद्योग हो? माछा पालन हेर्नु मिल्छ? भिडियो खिच्नु मिल्छ? ए, तपाईँहरूको हो?
म यहाँ काम गर्ने हो।
काम गर्दै हुनुहुन्छ? कसको हो त यो?
अहिले यहाँ हुनुहुन्न उहाँहरू चाहिँ।
साहुजी हुनुहुन्न?
हजुर।
के नाम हो साहुजीको?
उहाँको मिलन प्रधान।
मिलन प्रधान।
हजुर।
ए, कोही पनि हुनुहुन्न यहाँ अहिले, तपाईँ मात्रै हुनुहुन्छ?
अहिले हुनुहुन्न, म मात्रै छु।
ए है, मिलन प्रधान कता जानुभयो उहाँ चाहिँ?
हजुर। उहाँ ताप्लेजुङ जानुभएको छ। यो चाहिँ सेयरको फर्म हो, तल अर्को दाइ पनि हुनुहुन्छ उहाँ।
कहिले आउनुहुन्छ? सेयरमा हो?
हजुर।
कति वर्ष भयो सुरु गर्नुभएको यो?
यो सुरु गरेको चाहिँ लगभग 3-4 वर्ष हुन आँट्यो, 4।
3-4 वर्षै भइसक्यो।
हजुर।
माछा के हुन्छ, यहीँ खाने मान्छे आउँछ कि बाहिर पठाउनुहुन्छ?
यहीँ खाने पनि आउनुहुन्छ, तर अहिले चाहिँ खाने माछा सकिरहेको छ, अलिक दिनपछि चाहिँ हुन्छ।
खाने माछा सकिएको छ।
हजुर।
ट्राउट माछा है, 1 किलोको कति रुपियाँ पर्छ?
हजुर, बिहान किलोको अहिले 2000 चलिरहेको छ।
2000 रुपियाँ किलो।
हजुर।
पकाएको कि त्यत्तिकै काँचो जोखेर?
काँचो चाहिँ, पकाएको चाहिँ 2500 छ तपाईँको।
पकाएको चाहिँ कसरी बेच्नुहुन्छ? 2500 सेकुवा बनाएको।
हजुर। त्यो फ्राई हुन्छ, अब कस्तो भन्नुहुन्छ त्यस्तै बनाउँछु।
ए हस्, एकछिन म हेर्छु है त। हुन्छ ल, ट्राउट माछा।
ए हुन्छ।
ए, यो खाने बेला भएको छैन, ठुलै छ त।
यो खाने बेला हो, तर अलिक दिनपछि मात्रै हुन्छ।
यहाँ खाने मान्छे आफैले पक्रिने हो यसरी उघाएर?
होइन, यहीँ पक्रिदिनुहुन्छ, काम गर्ने दाइ पनि हुनुहुन्छ, तर अहिले चाहिँ घर जानुभएको छ कि।
ए ए घर जानु भएको छ है।
हजुर।
यहाँदेखि यहाँसम्म यति हो। ए, कति भयो तपाईँ काम गर्नुभएको?
म लगभग यहाँ त्यस्तै 8-9 महिना भयो।
8-9 महिना भयो।
हजुर।
तपाईँको नाम?
मेरो नाम सुशीला गुरुङ।
सुशीला गुरुङ।
हजुर।
घर चाहिँ कहाँनिर?
मेरो घर चाहिँ उता फाकुम्बा हो, मैया खोला 6 नम्बर पर्छ, यो चाहिँ मैया खोला 4।
ए, यहाँ ढुक्कै बस्नुहुन्छ बिहानदेखि बेलुकैसम्म?
यहीँ हो बस्छु।
ए, तपाईँ एक्लै काम गर्ने मान्छे?
अहिले चाहिँ एक्लै नै छु।
अनि डर लाग्दैन तपाईँलाई जङ्गलको बिचमा
होइन, यो बानी भएर खासै लाग्छ।
बानी भएर? अनि यो रेस्टुरेन्ट पनि हो, माछा खाने इच्छा भएकोलाई यहीँ पकाइदिनु भन्यो भने पकाइदिनु पनि हुन्छ है?
हजुर, पकाउँछु।
ए, लज चाहिँ होइन?
होइन, छैन अहिले लज चाहिँ, तर होइन, अब बिस्तारै बन्छ त्यसरी।
ए, होमस्टेहरू त केही पनि होइन नि? ए, होमस्टे पनि बनाउनु बिस्तारै। ए, ऊ यहाँदेखि यहाँसम्म है, म हेर्छु है एकचोटि।
बनाउने भन्दै हुनुहुन्छ। हजुर। हुन्छ।
यो टनेलमा के छ?
टनेलमा चाहिँ सागसब्जीहरू
त्यो पनि बिक्रीको लागि कि खानेको लागि?
यहीँ अब खानेमा मान्छेहरू आउनु हुँदाखेरि यसो दिने ओर्ने, बिक्री चाहिँ खासै छैन यहाँ।
ए हस्, धन्यवाद बहिनी।
हजुर।
व्यवस्थित तरिकाले ट्राउट माछा फार्म तपाईँले सुनिहाल्नुभयो, किलोको 2000 रुपियाँ पर्छ। टनेल छ यहाँ चाहिँ सागसब्जीको, टन्नै मुलाहरू फलिरहेछ है। अनि यो चाहिँ जङ्गलको बिचमा छ कि, निकै हाइटमा क्लास जस्तो देखिन्छ होइन। यता ताप्लेजुङ पर हिमाल पनि देखिरहेको छ, खुलेको भए अति राम्रो हुन्थ्यो है। यहाँ यो चाहिँ के हो? यहाँ पनि रहेछ माछा। यो चाहिँ खोलाको माछा हो कि ट्राउट नै हो? बच्चा रहेछ यो चाहिँ। ए, माथिबाट हेर्दै आऊँ है। यता त छैन के हो? ए, बन्दै गरेको रहेछ यहाँ चाहिँ है। लाउने माछा लाउने ठाउँ रेडी हुँदै रहेछ। यो चाहिँ स्टोर होला, आधुनिक टाइपको घर छ है, काठको, विदेशी टाइपको भन्नु खोजेको मैले। यहाँ चाहिँ के छ त? यहाँ पनि ट्राउट छ त? यहाँ त केही छैन त, यहाँ चाहिँ नरहेछ अहिले है। विशेष जे होस् बृहत रूपमा सञ्चालनमा गर्ने योजना रहेको रहेछ। यहाँ हेर्दाखेरि निर्माण पनि हुँदै रहेछ अझै, अहिले चाहिँ भइसकेको छैन रहेछ। यहाँ चाहिँ बन्दै रहेछ है, बनिसकेको छैन रहेछ, छिट्टै बन्ने रहेछ।
अहिले हजुर बनाउनु।
वार्षिक आम्दानी कति जति छ थाहा छ तपाईँलाई?
मलाई त त्यस्तो खासै थाहा छैन दाइ।
त्यस्तो थाहा छैन है।
हजुर।
ए, माछा देखिँदैछ त, माछा हेरौँ।
त्यो पानी त सङ्लो छ, यो बचेरा धेरै भएर पुरा धमिलो अँध्यारो देखिँदो रहेछ क्या पानी नै। मान्छे जता गयो त्यतै आउने के, लस्कर यहाँ आउँदैछ है। आइज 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 आइज। ल अनि यहाँ छ अर्को अलिकति ठुलो साइजको, यो चाहिँ थोरै ठुलो छ है। ओइ उफ्रिँदैछ त, ओइ आम्मामा। ल पानीमा है थुप्रो रहेछ साँच्चै नै सानोहरू त, ठुलो चाहिँ अलिकति थोरै मात्रै रहेछ होइन, सानो त कम्ती छैन हौ। यो चारो कहाँबाट ल्याउनुपर्छ यो?
यो चारो चाहिँ उता काठमाडौँदेखि नै झिकाउनुपर्छ।
ए ट्राउटको लागि छुट्टै चारो हुन्छ, ब्रोइलर कुखुराको जस्तो, माछाको लागि स्पेसल किन्नुपर्ने है।
हजुर। यो चाहिँ माछाको त्यो जस ब्रोइलरको चाहिँ अर्कै हुन्छ चारो बनाउने।
अर्कै चाहिँ अर्कै, तर रेडिमेड पाउँदो रहेछ बोरामा है। एक बोराको कति पर्छ यहाँ आइपुग्दा?
बोराको त महँगो छ, केजीको 300 रुपियाँ पर्छ।
महँगो होला है। आमामामा,
यो उता काठमाडौँदेखि नै झिकाउनुपर्छ।
केजीको 300 भने त नि है। यो अन्डा हो, दबाई हो?
त्यही भएर यो चाहिँ त्यो दबाई फोलिक एसिड दिनुपर्छ त्यसको लागि चाहिँ।
ए ए ए ए अब यसरी घोलेर तयार हुन्छ है माछाको चारो। बचेरा त थुप्रो रहेछ नि है, खाने बेला भएको चाहिँ थोरै रहेछ।
हजुर। यो यसपालि अस्ति पोहोरको भुराहरू हो, यसपालि अलिक छिटै बढ्यो।
पोहोरको भुरा हो त्यो तलको?
पहिला चाहिँ एकदमै ढिलो बढेको थियो सुरु टर्नमा भन्दा।
जस्तै भुरा चाहिँ कहाँबाट ल्याउनुहुन्छ यहाँ?
पहिला भुरा सुरुमा चाहिँ उता रसुवादेखि भक्ताङमा ल्याउनु भएको थियो।
हजुर
ए होइन, के भन्छ ताप्लेजुङ जिल्ला नै पर्छ।
हजुर।
त्यहाँदेखि चाहिँ थाखोला भन्ने ठाउँदेखि यहाँ चाहिँ ल्याएको थियो।
अहिले चाहिँ यहीँ उत्पादन हुन्छ भुरा?
अहिले यहीँ छ, सिजन चलिरहेछ।
भुरा
हजुर।
आम्मामामा, यो धेरै भुरा भएर नि पानी नै कालो देखिँदो रहेछ कि भुरै नदेखिने।
यो माछा यसो गर्दा त्यस्तो 300-400, 3-4 हजार होला यहाँ दुइटा पोखरीमा।
3-4 हजार भुरा छ यहाँ है।
हजुर। यता चाहिँ अलिक ठुल्ठुलो छ।
यो चाहिँ अलिक ठुलो छ है, सबभन्दा सानो चाहिँ उता छ।
हजुर हजुर। यो यस्तै एक महिना, यस्तै 2-3 हप्ता त्यस्तो डिफ्रेन्टको हो।
2-3 हप्ता मात्रै अन्तरको है।
हजुर।
ठुलोलाई पनि अलिकति दिउँ न, ठुलोलाई पनि अलिकति दिउँ न। यो होइन, हुँदैन यो।
यही हो, तर ठुलोले खान्छ, बेसी धेरै खाँदैन क्या।
ए
अहिले ब्रिडिङ गर्ने बेला भइरहेको छ, त्यही भएर बेसी धेरै चारो नै खान्छ।
ए ए त्यसो भए भयो। हुन्छ हजुर। भुइँमा नपुग्दै माथि माथि टोकेर खाँदो रहेछ त।
हजुर।
ल दाना त सबै सकिहाल्यो नि, एकैछिनमा सक्यो है।
बेलुका दिनुपर्छ।
यिनीहरू चाहिँ ठुलो ठुलो छ है। यहाँ लेउ खान्छ यिनीहरूले, लेउ, यो लेउ, लेउ पनि खाँदैन।
त्यही भएर लेउ खाँदैन एकदम, खायो भने बिरामी हुन्छ यो माछा। बिहान बेलुका पोखरी सफा गर्नुपर्छ नि।
लेउ फाल्नुपर्छ बिहान बेलुकै।
सफा, एकदमै सफा पानीमा एकदम पोखरीहरू डेली सफा गरिबस्नुपर्छ।
अनि भनेपछि यिनीहरूले खाँदैन यति चारोको भरमा है त्यसो भए त।
अँ, यति नै हो।
ए
चारै मात्र एकदम फोहोरहरू मलहरू पस्यो भने, लेउहरू खायो भने बिराम भएर मर्न सुरु गरिहाल्छ।
ए
दिनकै बिहान बेलुका चाहिँ रेगुलरै सफा गर्नुपर्छ।
यो हैरान अनि यो चारोको लगानी हेर्दा त 2000 रुपियाँ महँगो होइन रहेछ है।
अँ, खासै महँगो त छैन, तर नि किन्दा चाहिँ महँगो जस्तै हुन्छ।
हैरान लगानी धेरै रहेछ नि त। सट झट्ट हेर्दा त महँगै भयो नि त अब 2000 भन्दा अर्को माछा अब 400-500 रुपियाँ किलोमा पाइराखेको हुन्छ होइन।
अँ, हजुर। अँ, हजुर।
त्यो 2000 भन्दा महँगै भयो झट्ट हेर्दा, तर हैरान धेरै रहेछ यो लगानी।
उम्।
अब चारै 300 रुपियाँ किलो आइपुग्दा पर्छ भनेपछि होइन, अनि 14-15 महिनासम्म त्यही चारो खुवाउँदा त।
अँ, सुरुमा त यो माउहरूलाई त 18-20 महिनामा पछि मात्रै बेचेको।
ए
यो धेरै थियो पहिला, हामीले लगभग पोहोरको वैशाख 2 वर्ष भयो होला बेचेको। पोहोरको वैशाख र यसपालिको अस्ति वैशाखमा बेच्यो।
ए ए
पहिला चाहिँ खासै 100-200 केजी बेच्यो होला, यसपालि चाहिँ 10-15 केजी मात्रै थियो, खासै थिएन। माउको लागि, माउ र भालेको लागि राखेको थियो।
ए यिनीहरू नखाने रहेछ नि त, चारो छोडिरहेको छ त्यहीँ, तिनीहरूले खाएको छैन।
अँ, त्यो यो अन्डा निकाल्ने बेला भएको छ कि।
अन्डा यहीँ निस्किन्छ के कहाँ लाने?
होइन, यो माछालाई त्यस मान्छेले समाएर निचोरेर अन्डा निकाल्नुपर्छ।
ए निचोर्नुपर्छ
अनि हजुर, निचोरेर अनि यो माथिको ह्याचरी घर हो।
त्यो घरभित्र?
अँ, त्यो घरभित्र पुरै यस्तो जस ट्रेहरू बनाउनुपर्छ। अनि ट्रेमा अन्डाहरू सबै सफा गरेर राखेर अनि त्यो पनि बिहान बेलुकै रेगुलर सफा गर्नुपर्छ।
ए त्यहाँ उत्पादन हुन्छ भुरा?
अँ हजुर, अस्ति चाहिँ यहाँ थियो, अहिले छैन, भर्खर अन्डा मात्रै छ।
अहिले पनि छ भुरा माथि? छैन है।
अन्डाहरू जस अँध्यारोमा मात्रै राख्नु मिल्छ, उज्यालो खोल्नु त मिल्छ, तर जस त्यो डाइरेक्ट सनलाइटहरू पऱ्यो भने चाहिँ अन्डाहरू बिग्रिने हुँदो रहेछ, त्यही भएर छोपेर राख्नुपर्छ।
ए खोल्नु मिल्दैन त्यो ढोकाहरू होइन? ए ए जस्तै अब अन्डा निचोरेर निकाल्नुहुन्छ नि, त्यसको कति दिनमा भुरा हुन्छ माथि?
अँ, त्यसको लगभग 28 दिनमा एउटा कालो आँखा बन्दो रहेछ, त्यहाँदेखि बिस्तारै बिस्तारै अरू शरीरहरू बन्ने हुँदो रहेछ।
लामो पो रहेछ है प्रक्रिया।
अँ, अलिक धेरै जस 2 महिना चाहिँ यस्तै अँध्यारो कोठाभित्र राख्नुपर्छ, अनि मात्र बाहिर निकाल्ने हो। अनि त्यहाँदेखि मात्रै बढ्न थाल्छ, सुरु गर्छ।
यिनीहरूलाई अनि निचोर्ने बेला भयो भनेर चाहिँ कसरी थाहा पाउनु?
यो सिजन हुँदो रहेछ यो कार्तिक मङ्सिरमा ठ्याक्कै।
ए निचोर्यो भने अन्डा आउँछ, साह्रो निचोर्यो भने त फेरि मर्छ होला नि त।
अँ, त्यो मर्छ, बिस्तारै गर्नुपर्छ त्यो, जे थाहा जान्नेले मात्रै गर्नुहुन्छ त्यो, म चाहिँ गर्दिनँ त्यो चाहिँ।
ए ए ए त्यो भाले र पोथी हुँदो हो नि त त्यो पनि,
यहाँ दाइ, अरू दाइहरू काम गर्नुहुन्छ। अँ, भाले पछि छुट्टा छुट्टै हुन्छ।
भाले चाहिँ निचोर्नु मिलेन।
भाले पनि निचोरेर त्यो मिल्ट हुँदो रहेछ, भालेको चाहिँ मिल्ट हुँदो रहेछ। त्यो चाहिँ मिक्स गरेर अनि अन्डासँग मिक्स गरेर ट्रेमा जाली बनाएको हुन्छ, त्यसमा नुन पानी गरेर मजाले राख्नुपर्छ।
ए मिक्स गरेर राख्ने।
अनि बिहान बेलुका रेगुलर सफा गऱ्यो।
ए
18 दिन चाहिँ त्यो अन्डा राखिसकेपछि चाहिँ चलाउनु मिलेन, अनि त्यसपछि बिस्तारै त्यो बन्दै जाँदो रहेछ।
यो भुरा त्यसरी नै निकाल्नु भएको सबै?
अँ, त्यसरी नै हो। लगभग 5000 जति थियो होला, अनि 1000-1200 चाहिँ मऱ्यो एकचोटि।
ए
हिम ए असिना आएको थियो, असिनाले हल्का हल्का त्यो फुटेर मर्दो रहेछ क्या।
असिना आउँदा पनि मऱ्यो है? अँ है।
अँ, हल्का मऱ्यो। अनि त्यही रोगहरूले सुरुमा भिटामिनहरू नै दिनुपर्छ सानोमा, भिटामिनहरू त्यही भैँसीको कलेजोहरू दिनुपर्दो रहेछ 10-15 दिन यस्तो पोखरीमा बाहिर निकालेपछि, उज्यालोमा निकालेपछि।
अँ अँ
अनि त्योहरू नपुग्दा हल्का बिरामीहरू हुँदो रहेछ, अनि मऱ्यो अलिअलि, त्यस्तो हुन्छ।
तपाईँहरूले यहाँ भुरा पनि त अब बेच्नु मिल्यो नि त होइन, खोज्ने मान्छेलाई है यसरी निकालेर?
अँ, यसपालिको चाहिँ बेचेन, निकालेको लगभग 7 दिनभित्रदेखि चाहिँ यसरी 2 महिनापछि बाहिर निकालेको 7 दिनभित्रमा चाहिँ बेच्नु मिल्दो रहेछ।
ए हजुर हजुर है।
अनि यो चाहिँ अहिले यहीँ पालेको हो यसपालि चाहिँ, अबको उत्पादन भएको भुरा चाहिँ सेल गर्नुहुन्छ।
ए हस् बहिनी, मैले धेरै कुरा बुझेँ त।
हुन्छ। अँ।
रेनबो ट्राउट फार्मको भिजिटपछि म अब हानिँदैछु ताप्लेजुङको खुङलिङतिर। बाटो अझै निकै नै बाँकी छ, 12 बज्न लागिसकेको छ। मलाई आज पनि रात पर्छ जस्तो भइसक्यो। अब चाहिँ म लगभग सरासर जान्छु। अलिक तल पनि भ्यू टावरहरू रहेछ क्या, डाँडाहरू डुल्ने ठाउँहरू त निकै छ भन्दै हुनुहुन्छ। टाइमले कति भ्याउँछ हेरौँ। अनि भन्नुहोस् तपाईँहरूलाई कस्तो लाग्यो। रेनबो ट्राउट फार्म पनि भन्दो रहेछ, यहाँ लेखिएको छ लालीगुराँस ट्राउट फार्म। ओके, हेर्दै गर्नुहोला। Bye bye.